जेनजी, त्यो पुस्ता जसले डर होइन दर देखायो। कसैले नगरेको काम यो पुस्ताले गर्यो। सत्यका लागि उभिन सक्ने शक्ति देखायो। यो आन्दोलन केवल सडकमा देखिएको भिड होइन, यो परिवर्तनको चाहना थियो, जिम्मेवार नागरिक बन्ने चेतना थियो। आज हामी त्यही आवाजलाई कला र अभिव्यक्तिको माध्यमबाट प्रस्तुत गर्दैछौँ। एक कथा, एउटै नृत्य र एउटै सन्देशसहित हामी नै परिवर्तन हौँ।
आउनुहोस्, यो भिडियोमा यसो हाम्रो नेपो किड्सहरूमा पनि नजर लगाइहालौँ।
नेपालमा भइरहेको अहिलेको इस्यु जेनजीको मात्रै होइन नि, जेनजीले मात्रै प्रोटेस्ट गर्न आँटेको भनेको पनि होइन, जेनजीले चाहिँ लिड लिएको।
भोलि 11 बजे माइतीघर कसले लिड गर्छ भन्ने कन्फ्युजन भइरहेछ होइन। र माइतीघरमा चाहिँ हामी नेपालहरू देखिनुहुन्छ।
ओए सिर्जन, समाचार हेरिरहेछस्?
अँ, हेर्दैछु म पनि। भोलि शान्तिपूर्ण आन्दोलन छ अरे त, होइन र?
रे होइन के हो नि, बिहान 11 बजे माइती घर अगाडि छ, त जान्छस् कि नै?
खै यार।
कस्तो खोइ भन्छ यार, आफ्नो देशको लागि पनि जाँदैनस्? बोल्न किन चुप लागेको? अरू कुरा थाहा छैन भाइ, भोलि हेर जानुपर्छ हामी नगए कसले गर्छ र?
हो यार, ल ल, त्यसो भए भोलि नै भेटौँला नि त।
सुन, अनि ड्रेस लगाएर पनि आइज है, हामी विद्यार्थीहरू फ्रन्ट लाइनमा बस्नुपर्छ।
ल ल, म ब्याग प्याक गरेर सबै बुकहरू पनि लिएर आउँछु है त।
कहाँ जाने कुरा गर्दैछस् बाबु?
भोलि शान्तिपूर्ण आन्दोलन छ मम्मी, त्यही जान लागेको हो।
अह, आन्दोलन सान्दोलन केही जान्दिन त, कहीँ पनि जाँदैनस् है।
यस्तो नभन्नु न मम्मी, तपाईँको छोरा देशको लागि आन्दोलनमा जान लागिरहेको छ, हजुर फेरि यस्तो भन्नुहुन्छ।
शान्तिपूर्ण भन्ने मात्र त हो, आन्दोलनमा के भइहाल्यो भने को जिम्मेवारी हुन्छ? हाम्रो सहारा त एउटै त छस्, कहीँ जानु पर्दैन।
यस्तो केही हुँदैन कि मम्मी, हामी ड्रेसमै हुन्छौँ, ड्रेस लगाइसकेपछि के हुन सक्छ र?
त जिद्दी नगर न।
हेर्नुहोस् न मम्मी, तपाईँको पुस्ता दबिएर बसे, अब हाम्रो पुस्ताले केही गर्दा त रोक्नुहुन्न नि।
त्यो त हो बाबु, तर
तर केही हुन्न कि मम्मी, म एकैछिनमा पुगेर आइहाल्छु नि, चिन्ता नलिनु न।
ल ल, हामी भन्दा तिमीहरूले जानेका छौ, के भइहाल्यो भने घर फर्किहाल है बाबु, अनि अलि चनाखो भएर बस्नु नि।
हुन्छ मम्मी।
ओए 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 ओए, हेर त्यसमा रियलकै गोली लागेको छ यार।
सास पनि चलेन त्यसको त।
ओए, के गर्ने? ओए, उठा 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 उठा, ले।
उठा उठा उठा, ल लिएर जाउँ।
म कति मूर्ख रहेछु, सोच्थे कलमलाई हतियार, बोलीलाई गोली, आवाजलाई अधिकार। रङ्गी चङ्गी पर्चा बोकी निक्ले गर्न प्रतिकार। घाम ढल्क्यो छोरो फर्केन कुर्दै परिवार। पहिले जहिले आइपुग्थे 4 4:15, आज आए 8 बजे राति तर बनी समाचार। सकि त हाले अब दुःख न कष्ट, वस्त्र लतपत रगतले मस्तिष्क छ स्पष्ट। ताकी ताकी हानेको निशाना यो टाउकोमै परेपछि सायद कल्पनामै डुब्दा नि मेरो दिमाग कहिले छरिएन होला यति। मेरो भविष्य खोसियो तर देश बदलियोस् म त्यसको लागि लडे। मेरो आत्मा अहिले शान्त छ किनकि यो देशको लागि मरे। मेरो अकालमै मरेका सपना पुरा गरिदेऊ त्यही नै तिम्रो शपथ भो, तर नभुल्नु मेरो बलिदान, त्यो झन्डाको रातो मेरो रगत हो। तिमी हेर त कति मूर्ख छौ, सोध्छौ कलमलाई हतियार। तर ठिकै छ, जहाँ छौ जसरी सक्छौ गर प्रतिकार। स्ट्याटस लेख, न्युज लेख, ऱ्याप लेख, नलुकाऊ। सके झन्डाको निलो रङ तिम्रो कलमको मसीलाई बनाऊ।
हाँस्यो खेल्यो, जन्म्यो बाँच्यो, हाँस्यो खेल्यो, तिम्रै काखमा यो ज्यान सलबलाए बैरीहरू, प्राण पखेरु उडोस् बरु, यो ज्यान बलिदान बलिदान बलिदान, यो ज्यान बलिदान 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 बलिदान।
तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
सिरका दिया तिम्रो
अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
Breaking news, Nepal has just made history by appointing the former Chief of Justice, Ms. Sushila Karki, as the interim Prime Minister of Nepal.